नमस्कार साथीहरू, अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स नमुना सेट 8 मा तपाईहरुलाई स्वागत छ। टिचिङ लाइसेन्स सेट 8 मा माध्यमिक तथा आधारभूत तहका सम्भावित नमुना प्रश्नहरू लिएर आएका छौँ। यदि अनलाइन फर्म भर्नु परेमा हामीलाई सम्झनुहोस्, व्हाट्सएप नम्बर तल दिएको छ। त्यस्तै मावि र निमाविका PDF चाहिएमा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै आजको सेट 8 को प्रश्नहरू ढिला नगरी सुरुवात गर्न चाहन्छु। शिक्षित स्वास्थ्य र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तर र समृद्धि, यो शिक्षा नीतिको के हो? उद्देश्य, सोच, दूरदृष्टि, ध्येय। यसको सही उत्तर हो दूरदृष्टि हो। प्रश्न 2, बाल अधिकार महासन्धि नेपालले कहिले अनुमोदन गरेको थियो? विक्रम सम्वत 2047 भदौ 29, विक्रम सम्वत 2048 भदौ 29, विक्रम सम्वत 2047 माघ 29, विक्रम सम्वत 2047 जेठ 29। यसको सही उत्तर के हुन सक्छ त साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 2047 भदौ 29। प्रश्न नम्बर 3, कसैमाथि बिना भेदभाव समान व्यवहार गर्नु डडट हो। कर्तव्य, अन्याय, सम्मान, न्याय। कसैमाथि बिना भेदभाव समान व्यवहार गर्नु, यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस् त। यसको सही उत्तर हो न्याय। समान व्यवहार गर्नु त न्याय हो, कुनै भेदभाव बिना। त्यस्तै प्रश्न नम्बर 4, बाल बालिका केन्द्रित विधिका प्रवक्ता को हुन्? मन्टेश्वरी, रुसो, विवेकानन्द, फ्रोबेल। यसो एन्सर के हुन सक्छ साथीहरू? ल कमेन्टमा कमेन्ट गुटुङ टुङ कुदाइहाल्नुहोस् त। बाल बालिका केन्द्रित विधिका प्रवर्तक, यसको सही उत्तर हो रुसो। प्रश्न नम्बर 5, सफ्ट स्किलका कति क्षेत्र रहेका छन्? 6वटा, 7वटा, 5वटा, 9वटा। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल यसको सही उत्तर लेखिहाल्नुहोस्। यसको सही उत्तर हो 5वटा। सफ्ट स्किलका 5वटा क्षेत्र रहेका हुन्छन्। सफ्ट स्किल, SKILL skill, 5वटा लेटर छन् नि स्किलका, त्यही भएर 5वटा छन् भनेर हामीले यसरी बुझ्ने। प्रश्न 6, कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन, यो कुन दस्तावेजमा उल्लेख गरिएको छ? नेपालको वर्तमान संविधान, राष्ट्रिय शिक्षा नीति 2076, शिक्षा ऐन 2008, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075। यसको एन्सर के हुन सक्छ साथीहरू? ल गुटुङ टुङ कमेन्ट कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075। प्रश्न नम्बर 7, नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2072, विक्रम सम्वत 2073, विक्रम सम्वत 2074, विक्रम सम्वत 2076। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? गुटुङ टुङ कमेन्टमा कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 सालमा चाहिँ खुल्ला विश्वविद्यालयको स्थापना भएको थियो नेपालमा। प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू गरिएको थियो? नवलपरासी र कास्की, चितवन र मोरङ, चितवन र कास्की, काठमाडौँ र ललितपुर। 2028 चाहिँ कुन कुन जिल्लामा लागू गरिएको थियो? यसको सही उत्तर के हुन सक्छ साथीहरू?
यसको सही उत्तर रहेको छ चितवन र कास्की। 2028 भनेपछि चितवन र कास्की भन्ने सम्झिनु पर्यो। प्रश्न नम्बर 9 मा रहेको छ, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो कसको भनाइ हो? Rousseau, Skinner, Gagne, Crow and Crow. यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ स्किनर। प्रगतिशील व्यवहार सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो। यो चाहिँ प्रगतिशील व्यवहारको भनेपछि स्किनरले भनेको भन्ने बुझ्नु पर्यो। प्रश्न 10, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व तलका मध्ये कुन पर्दैन? शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, वातावरणीय तत्त्व, प्राविधिक तत्त्व। सिकाइमा प्रभाव पार्ने तत्त्व अरू सबै तत्त्वले प्रभाव पार्छ तर एउटाले पार्दैन, कुन हो? ल गुटुङटुङ कमेन्टमा कुदाइहाल्नुहोस्। सही उत्तर हो प्राविधिक तत्त्व। यसको प्राविधिक तत्त्वले सिकाइमा प्रभाव पार्दैन, शारीरिक, मनोवैज्ञानिक र वातावरणीय तत्त्वले प्रभाव पार्छ। यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, छलफल विधिमा कुन पर्दैन? वक्तृत्व कला, वाद विवाद, सेमिनार, सिम्पोसियम। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर हो वक्तृत्व कला चाहिँ छलफल विधिमा पर्दैन। वक्तृत्व कला आफूले भित्रैबाट भन्ने कुरा हो, छलफल विधि होइन। प्रश्न नम्बर 12, गाउँ नगर शिक्षा योजना निर्माणको पहिलो चरण कुन हो? लक्ष्य निर्धारण, समस्या समाधान, अवस्था पहिचान र विश्लेषण, मूल्याङ्कन। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्टमा लेख्न नभुल्नुहोला। यसको सही उत्तर रहेको छ अवस्था पहिचान र तथा विश्लेषण। गाउँ नगर शिक्षा योजना निर्माणको पहिलो चरण चाहिँ पहिले अवस्था पहिचान गर्छ अनि विश्लेषण गर्छ र बल्ल अरू कुराहरू गर्छ। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना डट योजना हो। मध्यम, सूक्ष्म, बृहत, बृहत्तर। यसको सही उत्तर के हुन सक्छ? धेरै साथीहरूले अनुमान लगाइसक्नु भयो। र यसको सही उत्तर रहेको छ सूक्ष्म योजना हो। विद्यालय सुधार योजना चाहिँ सूक्ष्म योजना हो, एउटा विद्यालयलाई मात्र गरिन्छ। त्यस्तै वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन? विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग लिन सकिने, क्रियाकलापको स्पष्टसँग बोध गर्न, विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न, अन्य शैक्षणिक योजना निर्माण गर्न। कार्यतालिकाको महत्त्व कुन होइन? के हुन सक्छ साथीहरू यसको? ल सही उत्तर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसको सही उत्तर रहेको छ विद्यालयको शैक्षिक गतिविधि अव्यवस्थित रूपमा सञ्चालन गर्न चाहिँ यसको कार्यतालिकाको महत्त्व चाहिँ होइन यो। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? विश्व 2071 11/3, विश्व 2072 12/3, विश्व 2071 12/3, विश्व 2072 11/3। यसो के हुन सक्छ साथीहरू? शिक्षक सक्षमताको प्रारूप यसो उत्तर रहेको छ विश्व 2072 12 महिना 3 गतिमा रहेको छ। 72 12 3 भनेर हामीले सम्झिनु पर्यो। र त साथीहरू आजको लागि हाम्रा क्वेसनहरू यति नै गरियो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज बिदा चाहन्छु। हस्त नमस्कार।